पीएफ को 12 करोड रुपैयाँ, ग्र्याचुटीको 84 लाख रुपैयाँ, एलटीए को 20 लाख रुपैयाँ तथा ज्याला वेतन लगायतका बाँकी रकम भुक्तानीको माग गर्दै लङभ्यू चिया बगानका श्रमिकहरू आन्दोलनरत छन्। विगत 55 दिनसम्म श्रमिकहरूले क्रमिक अनशन गरेका थिए, तर मालिक गोविन्द गर्ग र सम्बन्धित श्रम विभागबाट सकारात्मक पहल नहुँदा आन्दोलनलाई थप प्रभावकारी बनाउने उद्देश्यले गत 13 जुनदेखि 72 घण्टे अनशन सुरु गरेको थियो। पहिलो चरणको अनशन सम्पन्न भएपछि हाल लङभ्यूको साई मन्दिर परिसरमा दोस्रो चरणको 72 घण्टे अनशन जारी रहेको छ। दोस्रो चरणको 72 घण्टे अनशनले आज 53 घण्टा पूरा गरेको छ। अनशनकारीहरू लविन विश्वकर्मा, तनुजा लामा र अनुपा तामाङको स्वास्थ्य अवस्थामा समस्या देखिएको छ। उनीहरू चक्कर लाग्ने, वान्ता हुने, ज्वरो आउने, टाउको दुख्ने तथा लो ब्लड प्रेसर हुने समस्याबाट पीडित छन्। स्वास्थ्यकर्मीहरूले अनशनकारीहरूको नियमित स्वास्थ्य परीक्षण गर्दै आवश्यक उपचार तथा निगरानी गरिरहेका छन्। आन्दोलनकारीहरूले आफ्ना जायज मागहरूको शीघ्र सम्बोधन गर्न सम्बन्धित पक्षसँग पुनः आग्रह गरेका छन्।
पहाडको चिया श्रमिकहरूको अवस्था चाहिँ यहाँ यस्तो छ, अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन। हामीले देख्छौँ समाचार पत्रिकातिर, सामाजिक सञ्जालतिर ठुला ठुला कुराहरू देख्छौँ, नेतृत्वहरूको ठुलो ठुलो कुराहरू देख्छौँ, ठुलो ठुलो परिकल्पना होइन, ठुलो ठुलो राजनीतिक योजनाहरू देख्छौँ। तर यो जग्गामा यहाँ हेर्नुहोस्, चिया श्रमिकहरूको अवस्था चाहिँ आफ्नै पसिनाको कमाइ माग्नुको लागि पनि आज ज्यानको बाजी लगाएर बसिरहनु परेको अवस्था छ। यहाँ हेर्नुहोस् होइन, यहाँ विभिन्न प्रकारको कुरा गर्ने युवाहरू, विद्यार्थीहरू र राजनीतिज्ञहरूले बुझ्नुपर्ने चाहिँ यो श्रमिकहरूले चाहिँ कहिले न्याय पाउने हो, आफ्नो पसिनाको कमाइ पाउनुको लागि चाहिँ उनीहरूले कहिले चाहिँ न्याय पाउने हो। र हामी बारम्बार भनिरहेको छौँ, यो लडाइँ, यो जुन लङभ्यूमा चलिरहेको यो 72 घन्टे भोक हडताल छ, यो केवल लङभ्यूको मात्र होइन, यो उत्तर बङ्गालकै विभिन्न चिया बगानहरूमा कार्यरत श्रमिकहरूको हक अधिकारको लागि यो आन्दोलन गरिएको हो। र फेरि पनि एकचोटि बुझ्नुहोस्, तपाईँहरू छुट्टै राज्यको कुरा गर्नुहुन्छ, तपाईँहरूले कस्तो प्रकारको राज्य चाहेको? तपाईँहरूको राज्यमा के यो श्रमिकहरूले न्याय पाउला होइन? अब राजनीतिक परिवर्तन भयो भन्ने हामी नारा सुनिरहेछौँ, यही हो राजनीतिक परिवर्तन। र हामी फेरि पनि भन्छौँ, भोलि लङभ्यूको विषयलाई लिएर, पानी घटाको विषयलाई लिएर लेबर अफिसमा एउटा मिटिङ, त्रिपक्षीय वार्ता हुन गइरहेको छ। हामी चाहन्छौँ भोलि नै सरकारको नियत स्पष्ट हुनेछ। सरकारले दार्जिलिङ पहाडको श्रमिकहरूमाथि न्याय गर्छ गर्दैन, भोलिको मिटिङले चाहिँ स्पष्ट हुनेवाला छ। र तपाईँहरू परिवर्तनको नारा लाउनेहरू, विभिन्न प्रकारको राजनीतिक विश्लेषण गर्नेहरू, विभिन्न प्रकारको राजनीतिक सपना देख्ने युवाहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरू पनि यो राजनीतिक चलखेल र राजनीतिक भ्रममा चाहिँ नफसिनुहोस्। राजनीतिक भ्रममा फसिँदाखेरि चाहिँ यहाँ श्रमिकहरूको अवस्था यस्तो भइसकेको छ र युवाहरूको त अवस्था पहिल्यै बिग्रिसकेको हो, जनसाधारणको अवस्था पहिल्यै बिगारिसकेको हो। र यो हामी चाहिँ यसरी यो अवस्थामा आज बसिरहनु परिरहेको छ। अहिले यहाँ बोल्नु पनि समस्या परिरहेको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यति नै भन्न गइरहेको छु। जय श्रमिक।
हेर्नुहोस्, यो के हामीले नाटक देखाएर त बसेको होइन। आफ्नो काम गरेको दाम माग्नुको लागि पनि, आफ्नो कमाएको पैसाको लागि पनि यस्तो हालतमा बसेर हामी सबजना बसेर भोक भोकै तिर्खा तिर्खै के नाटक देखाएको हो र हामीले? तपाईँहरू यो गोविन्दगढ नयाँ सरकारले के हेर्नुभएको छैन? यो सब देख्नु भएको छैन? हाम्रो अवस्था यस्तो देख्दा पनि तपाईँहरू यही बाटो हिँडेर पनि हामीलाई लात लगाएर जानुभएको। यो अवस्थामा हामी सबै मरेकै हेर्नुहुन्छ? के हामी हावाले भरिएर बाँच्ने जिन्दगी हो? तपाईँहरूले भात खाँदा हामी हावा खानु, पानी खाएर बाँच्ने जिन्दगी हो?
तपाईँहरूले किन यो नहेर्नु भएको? यत्रो दिन हुँदा पनि तपाईँहरू कहाँ बस्नु भएको छ? एउटा भोटको लागि मात्रै हामी मान्छे, त्यहाँदेखि चाहिँ हावाले भर्ने पशु हो हामी, घाँसले अघाउने हो हामी। बुढेसकालमा के खाएर बस्नु? उमेर पनि तपाईँहरूलाई, त पैसा पनि तपाईँहरूलाई, हामी चाहिँ हावाले भरेर बाँच्नु। जय श्रमिक। यो अवस्थाको मेरो बुढा छ, केही भयो भने जिम्मेदारी चाहिँ तपाईँहरू बस्नुपर्छ, दिनुपर्छ। मेरो ज्यानको बदली ज्यानै दिनुपर्छ, तपाईँहरू सरकारले नै दिनुपर्छ। गोविन्दगढ छ यो।